जेनजी आन्दोलनपछि एकता र सहकार्य गरेर अघि बढ्नुपर्ने दबावमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच सोमबार राति लामो अनि महत्त्वपूर्ण भेटवार्ता भएको छ। कमलपोखरी स्थित रासोपाका केन्द्रीय सदस्य असीम शाहको निवासमा भएको छलफल करिब 5 घण्टा चलेको थियो। सोमबार साँझ 8 बजेदेखि सुरु भएको वार्ता मंगलबार बिहान 1 बजेसम्म निरन्तर चलेको थियो। छलफलमा रासोपाको तर्फबाट सभापति रवि लामिछाने सहित उपसभापति डीपी अर्याल सहभागी थिए भने बालेन समूहको तर्फबाट बालेन शाह सहित वार्ता समिति संयोजक कुमार बेन उपस्थित थिए। भेटवार्तामा आगामी दिनमा चुनावी तालमेल र सम्भावित सहकार्यका विषयमा गम्भीर छलफल भएको थियो। औपचारिक निर्णय सार्वजनिक नभए पनि दुवै पक्षले संवादलाई सकारात्मक रूपमा अघि बढाउने सहमति जनाएका छन्। भेटमा सहभागी असीम शाहले भेट सौहार्दपूर्ण भएको र मिलेर जानुपर्छ भन्ने विषयमा छलफल भएको जानकारी दिए। भेटमा भएका छलफलका विषय सार्वजनिक त भएका छैनन्, तर यो भेटले एकताको सन्देश दिएको उनीहरू निकट नेताले बताएका छन्। भेटवार्ताको चाजो पाजो मिलाएका रासोपा नेता असीम शाहले सञ्चारकर्मीहरूसँग भने, बालेन र रवि मिलेर अघि बढ्नुपर्छ भन्ने देशको माग हो, त्यसको सुखद सुरुवात भएको छ। सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो। उनले सामाजिक सञ्जाल फेसबुकमा पनि लेखेका छन्। अन्ततः कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई। सहकारीको रकम हिनामिनाको आरोपमा लामो समयको कारोबार बसाइपछि गत शुक्रबार धरौटीमा रिहा भएका रविले विभिन्न राजनीतिक भेटवार्ता र पार्टी गतिविधि बाक्लो बनाएका छन्। गत शुक्रबार उच्च अदालत बुटवलबाट निस्किएका लामिछाने चितवन हुँदै काठमाडौँ आइपुगेका थिए। शनिबार दिउँसो काठमाडौँ आए लगत्तै जेन्जी घाइते र शहीद परिवारसँग भेटवार्ता गरे। भोलिपल्ट आइतबार पार्टी कार्यालयमा स्वागत बैठकपछि उनले देखिने गरी प्रधानमन्त्री सुशीला कार्की सहित सरकारी टोलीसँग छलफल गरे। यसबीचमा उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग दुई पटक भेटवार्ता गरिसकेका छन्। अबको निर्वाचनमा बालेनलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी उनी पक्षबाट सहकार्यको प्रस्ताव भएको निकट स्रोतको भनाइ छ। रासोपाका एक पदाधिकारीका अनुसार विभिन्न दल र समूहसँग सहकार्यको प्रस्ताव भइरहेको छ। विभिन्न दल र समूह गरेर 10वटासँग कुराकानी भइरहेको छ। त्यसमा हामी आक्रामक रूपमा नै जाने भन्ने कुरा भएको छ, ती पदाधिकारीले भने। एक दुई दिनमै केही नयाँ आउँछ। सभापति लामिछाने कारागारमा भएकाले यसअघि भएका केही तयारी पनि होल्ड गरिएको र उक्त विषयलाई मूर्त रूप दिनका लागि सभापतिले राजनीतिक भेटवार्ता बढाएको रासोपा नेता बताउँछन्। 5वटाको वार्तापछि सभापति लामिछाने र मेयर शाह एउटै गाडीबाट बाहिरिएका थिए। संवाद सकारात्मक रहेको खबरसँगै रवि बालेन एउटै गाडीमा बाहिरिएको दृश्यले नेपालको राजनीतिमा नयाँ तरंग उत्पन्न गराएको छ। अझ एमाले अध्यक्ष केपी शर्मा ओली कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न दोस्रो पटक उनकै निवासमा पुगेकै दिन रवि र बालेन बीच एकता र सहकार्यका लागि भएको वार्ता र सँगै बाहिरिएको दृश्यले भने वैकल्पिक शक्तिहरूको एकताका लागि अर्थपूर्ण सन्देश दिएको छ।